भयो सुरु। यता आउन नलाउनु।
ल हवस् हवस् हवस्, ल ल, धन्यवाद। ल
ल।
यो तुलसीपुरमा खेलकुद हुँदा खेलाडीहरूले र आयोजकहरूले र आगन्तुकहरूले प्रयोग गर्नको लागि बनाइएको सार्वजनिक शौचालय रहेछ। यो प्रयोगविहीन अवस्थामा छ। यसलाई अहिले सरसफाइ गरेर सकिने अवस्था पनि छैन र यो पुनर्निर्माण गर्ने तुलसीपुर महानगरपालिकाका सरसफाइ महाशाखाका राष्ट्रसेवक कर्मचारीले हेमकान्त पाण्डेका भनाइअनुसार यस सार्वजनिक शौचालयलाई व्यवस्थित गरी पुनर्निर्माण गरिने गरिनेछ भनेर चाहिँ भन्नुभएको छ र त्यही योजना अनुसार आज ग्रिन तुलसीपुरको 161औं हप्ताको अवसरमा काम गर्ने क्रममा भत्काइएको र प्रयोग हुन सक्ने खालको काठहरू, टिनहरू, चकटपाताहरू त्यसलाई सुरक्षित राख्नुपर्ने आवश्यक देखिएकोले त्यसलाई व्यवस्थित गरिएको छ र यो भत्काएर छिटै उपमहानगरपालिकालाई नयाँ योजनाका साथ नयाँ शौचालय निर्माण गर्ने कुरामा हामी अभियन्ताहरू आशावादी छौँ। धन्यवाद। धन्यवाद। काम घाँस काटौँ है, घाँस काटौँ, भैँसी पालौँ, घाँस काटौँ। जय सरसफाइ अभियान।
यसमा एउटा छ अब।
ल यहाँ ल्याउनुहोस् सर, यहाँ ल्याउनुहोस्,
ए ल ल ल्याउनु, ल ल यसै बेला अब फोटो ख्याचथुच्च रेडी, ख्याचथुच्च पार्ने
ल यहाँ ल्याउनुहोस् यहाँ। आज नबोलाउनु सर। आज तुलसीपुरको अरनिको मैदानमा हामी सरसफाइमा जुटेका छौँ। पूर्व प्रहरी सङ्गठनका अध्यक्ष हुनुहुन्छ, वृद्ध सेवा समिति ज्येष्ठ नागरिकका अध्यक्ष हुनुहुन्छ, साथमा विभिन्न किसिमका सङ्घ संस्थाका व्यक्तित्वहरूको उपस्थिति भएको छ।
आफू।
यो हेर्नुहोस्, यो तुलसीपुर सरसफाइ अभियानमा जुटेको यो अभियन्ताहरूले एक दिन अवश्य पनि तुलसीपुरलाई सुन्दर र सफा र हरियाली बनाउने लक्ष्यमा पुग्न पछाडि पर्ने छैनन् भन्ने यो अभियन्ताको चाहिँ सोचाइ छ र त्यही अनुसार काम भइरहेको छ। आज हामीहरू तुलसीपुरको अरनिको मैदान, खेल मैदान, तुलसीपुरको मुटुमा रहेको, मध्यभागमा रहेको खुल्ला ठाउँ जहाँ बिहान सयौं खेलाडीहरूले व्यायाम गर्छन्, विभिन्न कार्यक्रमहरू हुने गर्छन्, यो खुल्ला मञ्च, खुल्ला चौरमा आएर आज हामीहरूले खेल मैदानमा आएर सरसफाइ अभियान गरिरहेका छौँ। अगाडि बढ्नुहोस्।
धन्यवाद। यहाँ बोलिरहने हाम्रो ईश्वरी
धन्यवाद यहाँलाई।
धन्यवाद।
प्रसाद गैरीजी हुनुहुन्छ।
ईश्वरी प्रसाद गैरेज्यू।
उहाँले सधैँ यो फोटो, उहाँले सधैँ भिडियो फोटो गराएर यो फेसबुक इन्टरनेटमा हालिराख्नु भएको छ। यसले देश विदेशमा दाङमा सरसफाइ अभियान यसरी सञ्चालन भएको रहेछ भन्ने कुरो चिनारी गराउन सफल हाम्रो ईश्वरी गैरीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको यो इन्टरनेटबाट र यो भिडियो गराएर देश विदेशमा पठाउने जुन क्रम छ यो अत्यन्त सराहनीय छ र उहाँको यो कार्य सधैँ रहिरहनेछ र सरसफाइमा पनि नियमित रूपले हामी उहाँ हाजिरी भइराखेका छौँ। अहिले
61औं
161औँ सरसफाइ दिवसमा हामी सहभागी छौँ। यहाँ हाम्रो आदरणीय पूर्व प्रहरी सङ्गठनका आदरणीय मित्र कुशल आलीजी हुनुहुन्छ। अर्को हाम्रो मित्र बसन्त खड्गीजी हुनुहुन्छ पूर्व प्रहरी सङ्गठनका। अर्को मित्र हाम्रो चन्द्रबहादुर रोकाजी हुनुहुन्छ। यस्तै लगायत विभिन्न सङ्घ संस्था कार्यालय प्रमुखदेखि लिएर टोल विकास संस्था वडा अध्यक्ष सचिव लगायत सम्पूर्णको सहभागितामा यो अरनिको मैदान फिल्ड सरसफाइ कार्यक्रम अगाडि बढिराखेको छ र यसलाई निरन्तरता दिनु हाम्रो कर्तव्य भएको छ र हामी सधैँ निरन्तरता दिनेछौँ र भविष्यमा तुलसीपुरलाई ग्रिन तुलसीपुर, क्लिन तुलसीपुर गराएर एउटा सभ्य नागरिकको परिचय दिन हामी लागि परेका छौँ र लागि पर्नेछौँ। धन्यवाद, नमस्कार।
प्रचार प्रसार गरेकोमा हाम्रो ईश्वरी गैरेज्यूलाई हाम्रो सम्पूर्ण अभियानकर्ताबाट
तपाईँ
बाट
मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु।
यो चाहिँ वास्तवमा प्रचार प्रसार नभई यो तुलसीपुरलाई सफा र सुन्दर र हरियाली राख्नको लागि सम्पूर्ण मानिसहरूमा जनचेतना फैलियोस् भन्ने उद्देश्यका लागि यो भिडियो रेकर्ड गरिएको र यसलाई चाहिँ सामाजिक सञ्जालमा राख्ने गरिएको हिसाबले बुझिदिनु हुन म हाम्रा अभियन्ताहरूलाई अनुरोध गर्दछु। त्यो भत्काउन थाल्यो क्या? अभियानकै क्रममा यो मिचिएको टहरो। यो के गर्दै हुनुहुन्छ तपाईँहरू?
हजुर,
यो के गर्दै हुनुहुन्छ?
फोहोरहरू भएर धेरै त्यो टोयलेट खुल्ला रूपमा भए हुनाले धेरै अस्तव्यस्त भएको थियो। यहाँको टोलवासी वडा कार्यालय नजिकै रहेको यस्तो अरनिको मैदानमा सधैँभरि फुटबल खेल हुने, अब टोयलेटको कुनै यो सब संरचना अस्तव्यस्तको कारणले गर्दा नयाँ संरचना बरु कसरी बनाउने, यसलाई झिल्काएर यसलाई व्यवस्थापन गरौँ भनेर हामी सबै लागेर काम सुरु हुन लाग्छ।
ए, यसको मतलब यो सार्वजनिक शौचालय हो।
हजुर,
यो चाहिँ अस्तव्यस्त भयो।
अस्तव्यस्त भयो यसमा
यसलाई व्यवस्थित बनाउनको लागि आज चाहिँ भत्काएर नयाँ निर्माण गर्ने, नयाँ संरचना बनाउनको लागि तुलसीपुर उपमहानगरपालिकाले यसको चाहिँ पहल गरेको हो।
यसलाई न। हजुर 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 हजुर
ए, धन्यवाद।
त्यो टिनका पाताहरू गर्नु पर्यो क्या,
यो टिनका पाताहरू निकालेको भए हुन्थ्यो।
टिनका पाता त
सर यहाँ सर, हेलो हेलो।
हुर्र है, ल है, ल है, सट, ल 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
सानो भए खुब सानो छ कि त्यो खादिने हो भने जान्छ क्या। हुन्न, हेर्नु न ऊ कति छ दाना, दाना ऊ हो। बस त्यसैमा भरिदियो, अर्को भर्यो, अर्को आपूर्ति मन्त्री आपूर्ति।
ल।
आज त सफा हुन्छ कि, किनभने आज धेरै छौँ कि आज धेरै छ, आज सफा हुन्छ।
आज धेरै छौँ हामीहरू।
यसमा राख्नु।
नमस्कार।
म त 7:30 भन्ने दिमाग लगाएको छु।
ल खेलाडी भाइ बहिनीहरूको भाइ बहिनी जोडा चाहिँ भाइहरू मात्रै। उसले घाँस काट्दै हुनुहुन्छ। आँसी चाहियो भने सम्पर्क गरौँला है, आँसी चाहियो भए सम्पर्क गरौँला है। सबभन्दा दरिलो हात भनेको दाब्रे नै हुन्छ, लेफ्ट हात ह्यान्ड नै बढ दरिलो।
यो उसले काटे कसले? यो त यसमा उठाउने हुन्छ हुन्न? यसमा उठाउने हो।
क्लिन तुलसीपुर ग्रिन तुलसीपुर कार्यक्रम अन्तर्गत आज 161औं हप्ताको कार्यक्रममा तुलसीपुरको मुख्य भागमा रहेको अरनिको मैदान सरसफाई अभियानमा आज हाम्रो टोली जुटेको छ।
सारा कपडा पोहोर भएर
आज दारी ग्रुपको उल्लेखनीय उपस्थिति छ। यहाँ हुनुहुन्छ तुलसीपुर क्षेत्रकै समाजसेवी व्यक्तित्व खुमानन्द अधिकारी। उहाँ ज्येष्ठ नागरिक वृद्ध सेवा समिति तथा ज्येष्ठ नागरिक समितिका अध्यक्ष पनि हुनुहुन्छ र उहाँ अहिले 75 वर्ष पुगिसक्नु भएको छ र यो अभियानमा क्लिन तुलसीपुर ग्रिन तुलसीपुर अभियानमा निरन्तर जोडिएर 161औं हप्तासम्म उहाँ यहाँ निरन्तर खटेर आइरहनु भएको छ। 75 वर्षीय वृद्ध भए तापनि उहाँको जोस र जाँगर हामीले हेऱ्यौँ भने 16 वर्ष तन्नेरीको भन्दा कम छैन। यसै सन्दर्भमा यही सरसफाइको सेरोफेरोमा आफ्ना अनुरोधहरू राखिदिनु हुन म समाजसेवी व्यक्तित्व यस अभियानकै ज्येष्ठ नागरिक खुमानन्द अधिकारीज्यूलाई पहिलो हप्तादेखि आज 161औं हप्तासम्म यस अभियानले के कस्ता सकारात्मक असरहरू पारेको छ, यस विषयमा आफ्ना अनुभवहरू राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो निर्वृत्त शिक्षक सर ईश्वरी प्रसाद गैरेज्यू यहाँ पनि सामाजिक अभियन्ता हुनुहुन्छ। सुरुदेखि अहिलेसम्म लगातार हामीसँग यहाँ रहनुभएको छ। हामी 261औं हप्तामा पुग्दा हामीले गरेका अनुभवहरू धेरै छन् र हामीले सरसफाइ टोल टोल ओडा ओडा गल्ली गल्लीमा बसेर सरसफाइ अभियान गर्दै हिँड्ने क्रममा अब यो टोललाई र ओडालाई सक्रिय बनाउनुपर्छ भन्ने सोचमा पनि हामी गयौँ। अन्तर्क्रिया कार्यक्रमहरू पनि हाम्रा भए। मेयर साहब, उपमेयर साहब, वडा अध्यक्षज्यूहरूका माझमा हामीले सल्लाह सुझाव राख्दै गयौँ र सुधार धेरै भयो। तुलसीपुर अहिले सुधार धेरै भएको छ, अझै गर्न धेरै छ। अझै हाम्रा टोल विकास संस्थाहरू र वडा कार्यालयहरूले अलि चासो नदिएको मैले अनुभव गरेको छु। त्यसैले हाम्रा वडा र टोलहरू सक्रिय भएर आफ्नो टोलमा आफै सरसफाइ गरिदिने र वडाले अनुगमन गरिदिने, वडाले अनुगमन गरिदिइसकेपछि तुलसीपुरले त्यसलाई निरीक्षण अनुगमन गर्ने गरी यो कार्यक्रमलाई अगाडि बढाउँदा असाध्यै सान्दर्भिक हुने थियो भन्ने मेरो धारणा छ। र हामी लगातार निरन्तर लागिराखेकोले यो ग्रिन तुलसीपुर, क्लिन तुलसीपुर भविष्यमा सभ्य, भव्य र एकदम राम्रो हुनेछ भन्ने मेरो चाहिँ सोच भनाइ छ।
यो 161 हप्तासम्म यहाँ निरन्तर खट्नु भएको छ। 75 वर्षे वृद्ध हुनुहुन्छ। उमेरका हिसाबले यस अभियन्ताहरूमध्येका सबभन्दा ज्येष्ठ नागरिक हुनुहुन्छ। अब यो ज्येष्ठ नागरिक, तुलसीपुरकै ज्येष्ठ नागरिक भएको हुनाले, समाजसेवी भएको हुनाले यहाँका आम तुलसीपुरवासी जनताहरूलाई केही भन्न चाहनुहुन्छ कि?
धन्यवाद। मैले के भन्न चाहन्छु भने म 2001 साल आसार 2 गतेको मेरो जन्म हो। म 75 वर्ष पुरा गरेर 76 वर्षमा प्रवेश गर्दैछु। म सामाजिक क्षेत्रमा लागिराखेको छु। यसभन्दा अगाडि पनि 41 वर्षसम्म सल्यान दमाचोर, पिपलनेटा, बडाचोर भन्ने ठाउँमा शिक्षण पेसामा 41 वर्ष 7 महिना 14 दिन शिक्षण पेसा गरेर यो दाङमा आएको हुँ। यहाँ आएपछि म विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा आबद्ध भएर काम गर्ने क्रममा छु र मैले एउटा आफूलाई कस्तो किसिमले प्रस्तुत गर्न चाहेको छु भने ज्येष्ठ नागरिकले पनि केही गर्न सक्दा रहेछन्, गर्नुपर्ने रहेछ, हामी अल्छी भएर घरमा बस्नुपर्ने रहेनछ भन्ने एउटा ज्येष्ठ नागरिकमा पनि उत्सुकता जागोस् र उहाँहरू पनि यो यस्तो कार्यक्रममा अभियानको रूपमा उहाँहरू पनि आउनुहोस् भन्ने म उहाँहरूलाई भन्छु। र आफ्नो घर, आफ्नो गाउँ, आफ्नो आँगन, आफ्नो कोठा आफै सरसफाइ गर्ने बानी बसाएर स्वच्छ तुलसीपुर, हराभरा तुलसीपुर बनाउन सम्पूर्ण सबैले आफ्नो क्षेत्रबाट सहयोग पुर्यायौँ भने हामी भविष्यमा स्वच्छ र एउटा कर्तव्यवान नागरिक भएर आफ्नो ससम्मान जीवन जिउन सिक्ने कला हामीसँग हुनेछ र हामी अझै राम्रोसँग जीवन निर्वाह गर्न सक्ने क्षमता वृद्धि हुनेछ भन्ने कुरो राख्दछु। म प्रत्येक दिन बिहान पर्सेनीबाट तुलसीपुर 3 किलोमिटर छ, सधैँ बिहान दौडेर म आउने गर्छु र यसले मेरो शारीरिक तन्दुरुस्ती बढाएको अवस्था छ र अल्छी गर्नु हुँदैन भन्ने म ज्येष्ठ नागरिकहरूलाई भन्न चाहन्छु र ज्येष्ठ नागरिकहरू पनि यस्ता अभियानमा आउनुपर्छ। म लगातार यति समयसम्म यो प्रत्येक अभियान नछोडेर लागिराखेको छु भनेदेखि अरू पनि लाग्नुपर्छ भन्ने सल्लाह सुझाव दिन चाहन्छु।
धन्यवाद।
र आजको जुन यो भिडियो कार्यक्रम जुन चाहिँ यहाँ हाम्रो आदरणीय मित्र सधैँ यस्ता कार्यक्रमहरू युट्युब आदि इत्यादिमा पठाउन सक्रिय रहने मित्र र सबैलाई एउटा सामाजिक जागरणमा सहभागी हौँ भनेर जनचेतना दिने मित्र ईश्वरी गैरीज्यूलाई म धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद सबैलाई, यो सुन्ने सबैलाई नमस्कार।
धन्यवाद आदरणीय समाजसेवी व्यक्तित्व खुमानन्द अधिकारीज्यू, ज्येष्ठ नागरिक, युवाहरूका प्रेरणाका स्रोत। उहाँले चाहे जस्तै तुलसीपुर बनोस्, सुन्दर सफा हरियाली बनाउनमा ज्येष्ठ नागरिकहरूले जे जति भूमिका खेल्नुभएको छ त्यसको 3 गुणा यस तुलसीपुर क्षेत्रमा रहनुभएका युवाहरू सबै जुटेर अगाडि बढ्ने एउटा प्रेरणा दिनुभएको छ। यसका लागि यहाँहरूलाई र महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।